नमस्कार साथीहरू, फेरि पनि स्वागत छ NMVAB YouTube च्यानलमा। हामीले आज पार्ट 5 लिएर आएका छौँ। पार्ट 5 मा हामी सप्तगण्डकी नदीका 7वटा सहायक नदीहरू कस्ता छन् भन्ने बारे चर्चा परिचर्चा गर्दैछौँ। भिडियो हेर्नुभन्दा पहिले च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला, किनभने हजुरहरूको सब्सक्राइब, लाइक, सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। अब लागौँ भिडियोतर्फ। नम्बर 1, काली गण्डकी नदी। गण्डकी नदीका प्रमुख सहायक नदीहरूमध्ये काली गण्डकी नदी सबैभन्दा ठुलो नदी हो। यस नदीले संसारको सबभन्दा गहिरो गल्छी बनाएर अगाडि बढेको छ, जसलाई अन्धगल्छी पनि भनिन्छ। त्यस गरेर यस नदीमा नेपालकै सबभन्दा ठुलो जलविद्युत आयोजना पनि यसैमा सञ्चालित छ, जसलाई कालीगण्डकी हिल जलविद्युत भनिन्छ। पौराणिक नाम कृष्ण नदी रहेको यस नदीको उत्पत्ति तिब्बतबाट भएको हो। यो नदी मुस्ताङ जिल्ला भएर नेपालतर्फ अगाडि बढ्दछ। कागबेनी भन्ने ठाउँमा मुक्तिनाथ मन्दिरबाट उत्पत्ति भएका यी दुई खोलाहरू यसमा मिसिन्छन्। ती दुई नदीका नाम हुन् काली नदी र मुस्ताङ नदी भई यसलाई काली गण्डकी भनिन्छ। नम्बर 2, बुढी गण्डकी। गण्डकी नदीका 7 सहायक नदीहरूमध्ये बुढी गण्डकी पनि एक सहायक नदी हो। पौराणिक नाम यशोधरा भएको यस नदीको उत्पत्ति गणेश मनास्लु हिमालबाट भएको हो। नम्बर 3, मादी नदी। मादी नदी पनि गण्डकी नदीका सहायक नदीहरूमध्ये एक नदी हो। पौराणिक नाम माण्डपी रहेको यस नदीको उत्पत्ति चाहिँ अन्नपूर्ण हिमालदेखि भएको हो। नम्बर 4, सेती नदी। गण्डकी नदीका 7 सहायक नदीहरूमध्ये सेती नदी पनि एक सहायक नदी हो। पौराणिक नाम शुक्लगङ्गा रहेको यस नदीको उत्पत्ति अन्नपूर्ण हिमालदेखि भएको हो। यो नदी पोखरा जिल्ला हुँदै अगाडि बढ्दछ। नम्बर 5, दरौदी नदी। गण्डकी नदीका 7 सहायक नदीहरूमध्ये दरौदी नदी पनि एक हो। पौराणिक नाम विश्वधरा रहेको यस नदीको उत्पत्ति चाहिँ बुद्ध हिमालबाट भएको हो। गोरखा जिल्लामा पर्ने यो नदी मर्स्याङ्दी नदीसँग मिसिन्छ। नम्बर 6, मर्स्याङ्दी नदी। गण्डकी नदीका 7 प्रमुख सहायक नदीहरूमध्ये मर्स्याङ्दी नदी पनि एक हो। पौराणिक नाम शीतपर्व रहेको यस नदीको उत्पत्ति चाहिँ दामोदर हिमालबाट भएको हो। नम्बर 7, त्रिशुली नदी। गण्डकी नदीका 7 प्रमुख सहायक नदीहरूमध्ये सबभन्दा सानो सहायक नदी त्रिशुली नदी हो। पौराणिक नाम धर्मधारा रहेको यस नदीको उत्पत्ति तिब्बतबाट भएको हो। कर्णाली नदी। नेपालको सबभन्दा लामो नदी चाहिँ कर्णाली नदी हो। यो नदी कस्तो छ, यसका पनि 7 सहायक नदीहरू छन्। ती कहाँबाट कहाँसम्म बहन्छन् र तिनका नाम के के हुन् भन्ने हामी पार्ट 6 मा लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस्। यदि हजुरहरूले च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुभयो भने हामी यसको पार्ट 6 छिट्टै लिएर आउनेछौँ। हस् त, त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।